यो आकाशवाणी हो। अब समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले ग्लोबल साउथका देशहरूलाई एकताबद्ध भएर एकअर्काको शक्ति बन्न आह्वान गर्नुभएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले ग्लोबल साउथका देशहरूलाई कम लागत तथा महत्वपूर्ण प्रविधिहरू सहज बनाउन परिवारको रूपमा मिलेर काम गर्न आग्रह गर्नुभएको छ। केन्द्रीय स्वास्थ्य मन्त्रालयले आन्दोलनरत डाक्टरहरूलाई उनीहरूको सुरक्षा सुनिश्चित गर्न हर सम्भव प्रयास गर्ने आश्वासन दिएको छ र बृहत्तर सार्वजनिक हितमा काममा फर्कन आग्रह गरेको छ। केन्द्रीय विधि तथा न्याय मन्त्री अर्जुन राम मेघवालले आज भारतीय नागरिक संहिताले आगामी 5 वर्षमा देशको आपराधिक न्याय प्रणालीलाई थप आधुनिक बनाउने बताउनु भएको छ। र एमपोक्स रोगसँग लड्न दक्षिण कोरियाका अधिकारीहरूले क्वारेन्टाइन तथा निगरानी बढाउने निर्णय गरेका छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले ग्लोबल साउथका देशहरूलाई एकताबद्ध भएर एकअर्काको शक्ति बन्न आह्वान गर्नुभएको छ। आज तेस्रो Voice of the Global South virtual सम्मेलनको उद्घाटनमा प्रधानमन्त्रीले वर्तमान विश्वको अनिश्चित तथा चुनौतीपूर्ण वातावरणप्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँले कोभिडको प्रभावबाट विश्व अझै पूर्ण रूपमा बाहिर नआएको अनि विभिन्न क्षेत्रमा भइरहेको द्वन्द्वले विश्व दक्षिणी देशहरूको विकास यात्रामा ठूलो चुनौती खडा भएको बताउनुभयो। श्री मोदीले यी देशहरूले जलवायु परिवर्तनसँगै स्वास्थ्य सुरक्षा, खाद्य सुरक्षा अनि ऊर्जा सुरक्षाको चिन्ताको सामना गरिरहेको बताउनुभयो। प्रधानमन्त्रीले आतंकवाद, अतिवाद तथा पृथकतावाद समाजका लागि गम्भीर खतरा रहेको बताउनुभयो। उहाँले प्रविधिको विभाजन अनि प्रविधिसँग जोडिएका नयाँ आर्थिक तथा सामाजिक चुनौतीहरू पनि देखा परेको बताउनुभयो।
ग्लोबल साउथ में डीपीआई में तेजी लाने के लिए हमने सोशल इम्पैक्ट फंड बनाया है। भारत इसमें 25 मिलियन डॉलर का शुरुआती योगदान करेगा।
प्रधानमन्त्रीले भारत ग्लोबल साउथका सबै देशहरूसँग आफ्नो अनुभव र क्षमताहरू साझा गर्न प्रतिबद्ध रहेको आश्वासन दिनुभयो। उहाँले व्यापार प्रवर्धन, समावेशी वृद्धि, दिगो विकास लक्ष्यहरूमा प्रगति अनि महिला नेतृत्व विकासका लागि भारतको प्रतिबद्धता उल्लेख गर्नुभयो। श्री मोदीले हालैका वर्षहरूमा पूर्वाधार, डिजिटल अनि ऊर्जा जडान मार्फत ग्लोबल साउथसँगको सहकार्यलाई बढावा दिएको बताउनुभयो। श्री मोदीले भन्नुभयो, मिशन लाइफ अन्तर्गत भारतले रूफटप सोलर अनि नवीकरणीय ऊर्जा उत्पादनलाई देशमा मात्र नभई साझेदार देशहरूमा पनि प्राथमिकता दिइरहेको छ। उहाँले भन्नुभयो, भारतले ग्लोबल साउथमा डिजिटल सार्वजनिक पूर्वाधारलाई अगाडि बढाउन सामाजिक कोष स्थापना गरेको छ। उहाँले यस कोषमा भारतले प्रारम्भिक 2.5 लाख डलर सहयोग गर्ने बताउनुभयो।
ट्रेड प्रमोशन एक्टिविटीज को बल देने के लिए भारत 2.5 मिलियन डॉलर के विशेष फंड की शुरुआत करेगा। कैपेसिटी बिल्डिंग के लिए ट्रेड पॉलिसी और ट्रेड नेगोशिएशन में ट्रेनिंग उपलब्ध कराई जाएगी। इसके लिए 1 मिलियन डॉलर का फंड प्रदान किया जाएगा।
उपराष्ट्रपति जगदीप धनखड आज आन्ध्र प्रदेशको श्री पोट्टी श्री रामुलु नेल्लोर जिल्लाको एक दिने भ्रमणमा हुनुहुन्छ। नेल्लोर पुग्दा उपराष्ट्रपतिलाई राज्यपाल अब्दुल नजीर तथा अन्य वरिष्ठ अधिकारीहरूले स्वागत गर्नुभयो। त्यहाँबाट उपराष्ट्रपति वेंकट चेलम स्थित अक्षरा विद्यालय प्रस्थान गर्नुभयो। विद्यालयमा सञ्चालित कौशल विकास केन्द्रको पनि निरीक्षण गर्दै श्री धनखड़ले वर्तमान अवस्थामा युवाहरूलाई सिप विकासको तालिम दिनुपर्ने बताउनुभयो। यसपछि उपराष्ट्रपति स्वर्ण भारत ट्रस्ट पुग्नुभयो, जहाँ पूर्व उपराष्ट्रपति एम वेंकैया नायडूले उहाँलाई स्वागत गर्नुभयो। स्वर्ण भारत ट्रस्टको 23औं वार्षिक दिवस समारोहमा उपराष्ट्रपति प्रमुख अतिथिका रूपमा सहभागी हुनुभएको थियो।
विदेश मन्त्री डाक्टर एस जयशंकरले ग्लोबल साउथका देशहरूलाई कम लागत तथा महत्वपूर्ण प्रविधिहरू सहज बनाउन परिवारको रूपमा मिलेर काम गर्न आग्रह गर्नुभएको छ। आज तेस्रो Voice of the Global South सम्मेलनमा विदेश मन्त्रीहरूको पहिलो सत्रमा बोल्दै डाक्टर जयशंकरले ग्लोबल साउथका देशहरू धेरै द्वन्द्व, तनाव अनि दबावबाट प्रभावित भएको बताउनुभयो। उहाँले भन्नुभयो, विचार आदान प्रदानको उद्देश्य रहेको यस प्रक्रियाले हाम्रो हितलाई परिभाषित गर्छ। चर्चाको लागि चारवटा विषयहरू प्रस्तुत गर्दै श्री जयशंकरले अन्तर्राष्ट्रिय अर्थतन्त्रलाई जोखिममुक्त गर्न विभिन्न क्षेत्रहरूमा उत्पादनमा विविधता ल्याउन आवश्यक रहेको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। केन्द्रीय स्वास्थ्य मन्त्रालयले प्रदर्शनकारी डाक्टरहरूलाई उनीहरूको सुरक्षा सुनिश्चित गर्नका लागि हरसम्भव प्रयास गर्ने आश्वासन दिँदै उनीहरूसित व्यापक जनहितको कार्यमा फर्किआउने आग्रह गरेको छ। मन्त्रालयले भनेको छ, स्वास्थ्य पेशेवरहरूका सुरक्षा सुनिश्चित गरिने उपायहरूका सुझाव दिनका निम्ति एक समिति बनाइनेछ अनि राज्य सरकारहरूसहित सबै हितधारकहरूका प्रतिनिधिहरूलाई आफ्नो सुझाव साझा गराउन आमन्त्रित गरिनेछ। Federation of Resident Doctors Association, Indian Medical Association अनि दिल्लीको सरकारी मेडिकल कलेजहरू अनि अस्पतालहरूका रेजिडेन्ट डाक्टर एसोसिएसनका प्रतिनिधिहरूले कोलकाताको आरजीकर मेडिकल कलेज अनि अस्पतालमा एक रेजिडेन्ट डाक्टरको विरुद्ध नयाँ दिल्लीमा केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयसित भेट गरे। एसोसिएसनले कार्यस्थलमा स्वास्थ्य कर्मीहरूको सुरक्षालाई लिएर आफ्नो चिन्ताको बारेमा माग राखे। मन्त्रालयले प्रतिनिधिहरूको मागहरू सुनेर उनीहरूलाई स्वास्थ्य पेशेवरहरूमा सुरक्षा सुनिश्चित गर्नका लागि हरसम्भव प्रयास गर्ने आश्वासन दिएको छ। केन्द्रीय विधि तथा न्याय मन्त्री अर्जुन राम मेघवालले आज भारतीय नागरिक संहिताले आगामी 5 वर्षमा देशको आपराधिक न्याय प्रणालीलाई थप आधुनिक बनाउने बताउनु भएको छ। केरला उच्च न्यायालयको केन्द्र सरकार परिषदको राज्य स्तरीय सम्मेलनको उद्घाटन गर्दै श्री मेघवालले भन्नुभयो, सुशासनको लागि द्रुत अनि प्रभावकारी न्याय प्रणाली आवश्यक छ। उहाँले छिटो न्याय पाउनु सबै नागरिकको मौलिक अधिकार भएको बताउनुभयो। श्री मेघवालले भारतीय न्यायिक संहिता बिना सुझाव तथा तयार गरिएको आरोपको खण्डन गर्नुभयो। श्री मेघवालले 2019 देखि सरोकारवालासँग विभिन्न तहको वार्तापछि प्रस्ताव ल्याइएको बताउनुभयो। भारत अनि श्रीलंका बीचको यात्रीवाहक नौसेवा हिजोदेखि सुचारू भएको छ। यो सेवा गत वर्षको अक्टोबरमा भारतको नागपट्टिनम अनि श्रीलंकाको काङ्केसन्थुरै बीच शुरू भएको थियो। कोलकातामा एक महिला डाक्टरको बलात्कार अनि हत्याको विरोधमा राष्ट्रिय राजधानीमा आवासीय चिकित्सक अनि मेडिकल विद्यार्थीहरूले आन्दोलन जारी राखेका छन्। राम मनोहर लोहिया अस्पताल तथा लेडी हार्डिङ मेडिकल कलेज तथा अस्पतालका डाक्टरहरूले विरोध गरिरहेका छन्। अखिल भारतीय आयुर्विज्ञान संस्थान दिल्लीका संकाय सदस्यहरू पनि हड़तालमा सामेल भएका छन्। इन्डियन मेडिकल एसोसिएसनद्वारा 24 घण्टाको हड़तालको आह्वानलाई ध्यानमा राख्दै मुम्बईको सायन नायर अनि कपूर अस्पतालका आवासीय चिकित्सकहरूको संघ BMCMARD ले आज आजाद मैदानमा विरोध प्रदर्शन गरेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रथम उपप्रबन्धक निर्देशक डाक्टर गीता गोपीनाथले भन्नुभएको छ, पछिल्लो वित्त वर्ष 2023-24मा भारतको वृद्धि दर आशा गरिएको भन्दा धेरै राम्रो रह्यो अनि आगामी 2027 सम्ममा भारत विश्वको तेस्रो सबैभन्दा ठूलो अर्थव्यवस्था बनिनेछ। एमपोक्स रोगसँग लड्न दक्षिण कोरियाका अधिकारीहरूले क्वारेन्टाइन तथा निगरानी बढाउने निर्णय गरेका छन्। कोरिया रोग नियन्त्रण तथा रोकथाम एजेन्सी केडीसीएले एमपोक्सको रोकथामका लागि स्वास्थ्य तथा शैक्षिक विज्ञहरूसँगको बैठकमा यस्तो निर्णय गरेको हो। केडीसीए अधिकारीहरूले एमपोक्स वर्तमानमा रोग नियन्त्रण प्रोटोकल अन्तर्गत नियन्त्रणमा रहेको बताउनु भएको छ। विश्व स्वास्थ्य संगठनले डेमोक्रेटिक अफ रिपब्लिकन कंगो यस रोगको फैलावटको कारण बुधबार विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरेको छ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट।
प्रधानमन्त्री नरेन्द्र मोदीले ग्लोबल साउथका देशहरूलाई एकताबद्ध भएर एक अर्काको शक्ति बन्न आह्वान गर्नुभएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले ग्लोबल साउथका देशहरूलाई कम लागत तथा महत्वपूर्ण प्रविधिहरू सहज बनाउन परिवारको रूपमा मिलेर काम गर्न आग्रह गर्नुभएको छ। केन्द्रीय स्वास्थ्य मन्त्रालयले आन्दोलनरत डाक्टरहरूलाई उनीहरूको सुरक्षा सुनिश्चित गर्न हर सम्भव प्रयास गर्ने आश्वासन दिएको छ र वृहत्तर सार्वजनिक हितमा काममा फर्कन आग्रह गरेको छ। र एमपोक्स रोगसँग लड्न दक्षिण कोरियाका अधिकारीहरूले क्वारेन्टाइन तथा निगरानी बढाउने निर्णय गरेका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, अहिलेलाई पूरा भयो।